तपाईँ त भन्नुहुन्छ फेरि बिदामा छ, फिल्डमा हुनुहुन्छ या बिदामा हुनुहुन्छ प्रश्न भनिदिनु न।
सर, एकछिन मलाई बोल्न दिनु न।
बिदामा या फिल्डमा त्यो भन्नु न। होइन फेरि होइन क्यामेरामा होइन सर, क्यामेरामा हात लाउनु काम नगर्नु। अनि म्याडम तपाईँलाई जानकारी नभएको कुरोहरू किन तपाईँले प्रश्न खोज्नु भएको छ? उहाँ सरले भन्नुहुन्छ बिदामा छ, तपाईँ भन्नुहुन्छ फिल्डमा छ, मिल्छ यसरी बोल्नलाई?
अनि फिल्ड सकेर बिदामा
कर्मचारी दुईजना फिल्डमा हुनुहुन्छ, उहाँहरूले तपाईँले केही जानकारी गराउनु भएको छ कि छैन? हाजिर देखेन कि हिजोको?
हिजोको त यो एकजना बिदाको छ।
उहाँको पनि हिजोको हाजिर छैन, उहाँको पनि हिजोको हाजिर छैन।
पनि हिजो आउनु भएको थिएन,
तपाईँलाई म देखाउने प्रयास गर्दैछु। अब उहाँको भनाइअनुसार, म्याडमको भनाइअनुसार दुईजना हिजोदेखि फिल्डमा हुनुहुन्छ र स्वास्थ्य कार्यालयमा पनि उहाँ एकजना कालो सर आउनु भएको छ। र अहिलेसम्म टाइम तपाईँहरूलाई म प्रत्यक्ष देखाउँदैछु, 9:13 भइसक्यो। अहिलेसम्म स्वास्थ्यमा पनि सर कर्मचारी आउनु भएको छैन र एकजना सर मात्रै आउनु भएको छ र उहाँलाई म जोड्ने प्रयास गर्दैछु। र एकजना आउनु भएको छ, उहाँको म उहाँलाई जोड्ने प्रयास गर्दैछु। हजुरको शुभ नाम?
मेरो नाम पवन कुमार राम।
पवन कुमार राम। यहाँ स्वास्थ्य चौकीको तपाईँ कुन पोस्टमा कासा हुनुहुन्छ होइन?
कास। हजुर,
के छ यहाँ कर्मचारीहरूसँग आउनुहुन्छ कि आउनुहुन्न?
समयमा आउनुहुन्थ्यो, आज के कारण आउनु भएन?
ए भनेपछि आज आउनु भएको छैन अहिलेसम्म।
अहिलेसम्म आउनु भएको छैन।
उहाँ अर्को सर पनि स्वास्थ्यमा आइसक्नु भएको छ र ठ्याक्कै टाइम हेर्नुपर्दा अहिले तपाईँलाई प्रत्यक्ष 9:25 भइसक्यो। सर किन आज अलि ढिलो भयो जस्तो लागेको छ? कति बजीदेखि टाइम छ तपाईँको अफिसको? थोरै भनिदिनु न।
ए यो 10-15 मिनट नि आउँदा आउँदै बाटो केही हिलो गाडी कुदाउन बाटो बिग्रिएको छ, पानी समय मौसम भएको कारणले गर्दा अलिक अप्ठ्यारो छ।
अहिले बाटो खराब छ, पानी परेर होइन?
फेरि के छ, अब निर्माण सामग्रीहरू जताततै रोडमै हुन्छ, रोड पनि त्यत्तिकै बन्ने कुरो छ।
कहाँबाट आउनु पर्नुहुन्छ सरलाई?
लाहानबाट आउँछौँ हामीहरू।
लान बस्नुहुन्छ? लानबाट आउनुहुन्छ? कुन पोस्टमा हुनुहुन्छ यहाँ?
हजुर,
यहाँ कुन पोस्टमा कार्यरत हुनुहुन्छ?
म अहेब।
उहाँलाई ढिलो भयो अहिले बाटो र मौसमको कारणले गर्दा उहाँ देखाइरहनु भएको छ।
मौसमले गर्दा अलिकति हामीलाई।
र अहिले ठ्याक्कै टाइम हेर्नुपर्दा म तपाईँहरूलाई 9:26 उहाँ उपस्थित हुनुभएको छ।
दिएको पनि छैन अनि आइरन चक्की पनि छैन, तपाईँ लिँदै आउनु, नगरपालिका हुँदै आउनु भनेर भन्यो क्या। अनि सरले हिजो
भनेपछि इन्चार्जलाई तपाईँले भन्नुभएको छ त्यो पालिका पुगेर अनि औषधि लिँदै आउनु भनेर उहाँलाई ढिलो भयो। अनि अर्को कतिजना
अर्को दुईजना सरले चाहिँ म मिटिङ, उहाँहरूको चाहिँ केही भत्ता सम्बन्धी मिटिङ छ शाखामा, हजुर पालिकामा
कहाँ पालिकामा? पालिका शाखामा मिटिङ छ, त्यही भएर आज आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ, तर उहाँहरू चाहिँ आफ्नो क्लियरेन्स गरेर आउनुहुन्छ।
क्लियरेन्स।
हजुर
ए उहाँको खै एकछिन हाजिर देखाउनु त। नरेन्द्र प्रसाद शाह होइन?
हजुर,
को हुनुहुन्छ उहाँ पोस्टमा?
उहाँ अब हुनु एसए हुनुहुन्छ, फिल्डमा हुनुहुन्छ, फिल्ड कर्मचारी हो।
उहाँको हाजिर देखाउँदैछु म प्रत्यक्ष दर्शक, प्रत्यक्ष फिल्डमा हुनुहुन्छ होइन? अरू उहाँ फिल्डमा हुनुहुन्छ। हिजोको हाजिर पनि थिएन होइन?
हिजोको छैन है।
तपाईँलेको भनाइअनुसार फिल्डमा हिजो पनि ल आज
अब हिजोको मलाई थाहा छैन है, म झुटो बोल्दिनँ, हिजोको मलाई थाहा छैन।
अनि अहिले भर्खरै भन्दै हुनुहुन्छ तपाईँ त।
मलाई सुन्नु न, मलाई त आजको थाहा भयो नि त, हिजोको चाहिँ मलाई थाहा भएन।
हिजोको हाजिर देखेन त, त्यही भएर।
अनि हिजो आउनु भएको थिएन के, अनि हिजो तर मलाई थाहा छैन नि त, म कसरी भनिदिउँला।
त्यही भएर दर्शकबिन हिजोको हाजिर उहाँको देखेन, उहाँको अनुसार फिल्ड कता कता हुनुहुन्छ भनेर।
हिजो आउनु भएको थिएन अनि मलाई थाहा भएन।
ल देखाउनु, अर्को देखाउनु, अर्को देखाउनु। उहाँ पनि फिल्डमा हुनुहुन्छ?
अनि उहाँ पनि फिल्डमा हो, यहाँ लेखेको छ, उहाँ पनि हिजो आउनु भएको थिएन।
उहाँको पनि हिजोको हाजिर छैन, उहाँको पनि हिजोको हाजिर छैन। तपाईँलाई म देखाउने प्रयास गर्दैछु। अब उहाँको भनाइअनुसार, म्याडमको भनाइअनुसार दुईजना हिजोदेखि फिल्डमा हुनुहुन्छ।
हजुर, कहाँबाट?
ल अनि त्यस्तै उहाँको 15 गते शम्भु प्रसाद सर उहाँ हुनुहुन्छ, उहाँ सर आइसक्नु भएको छ।
उहाँ शम्भु प्रसाद महतो, उहाँ
र अरू यो तपाईँको होइन 15 गते उहाँ म्याडमज्यूको स्वयं हाजिर हुनुहुन्छ।
म हजुर। अब मैले आज भनेर गर्दा हुन्छ,
अनि उहाँहरू आज आउनुहुन्छ कि आउनुहुन्न?
आज भनेको छ उहाँहरू नगरपालिका जान्छु भन्नुभएको छ। अब क्लियरेन्स कतिखेर हुन्छ उहाँहरूको, के हुन्छ मलाई त त्यो थाहा भएन।
र भेसी उहाँहरूले हिजो फिल्डको कर्मचारी यहाँ हाजिर गर्नुहुन्छ कि गर्नुहुन्न भन्नु त?
यहाँ
हिजो त अब्सेन्ट देखिँदैछ त, यहाँ त देखेको छ त प्रश्न।
होइन, यस्तो हो, हिजो उहाँहरू फिल्डमा हुनुहुन्थ्यो कि कहाँ जानुभयो त्यो मलाई थाहा छैन सर। अब त्यही भएर मैले त त्यहाँ के लेख्ने मलाई त थाहा हुँदैन, त्यो काम लेख्ने इन्चार्जको हुन्छ, बिदामा हुनुहुन्छ भने बिदा लेख्नुहुन्छ।
हजुर। दर्शकबिन एकजना अझै कर्मचारी आइसक्नु भएको छ, उहाँलाई पनि म जोड्ने प्रयास गर्छु किन आज के कारण ढिलो भयो भन्ने कुरा। भर्खरै आउनुभएको छ, 9:45 भइसक्यो। उहाँ फिल्ड हुनुहुन्थ्यो, कता कता हुन्छ उहाँलाई जोड्ने म प्रयास तपाईँहरूलाई प्रत्यक्ष देखाउने प्रयास गर्दैछु। सर नमस्कार, स्वागत छ तराई खबर अनलाइनमा।
ठिक छ।
अब सर कुन पोस्टमा कार्यरत हुनुहुन्छ?
स्वास्थ्य चौकी प्रमुख हो।
हजुर, स्वास्थ्य चौकी प्रमुख होइन?
स्वास्थ्य चौकी प्रमुख।
ए सर यहाँ कर्मचारीहरू जम्मा कतिजना हुनुहुन्छ तपाईँ?
हजुर,
कतिजना कर्मचारीहरू हुनुहुन्छ यहाँ?
यहाँ 7 जना छ।
7जना। फिल्ड कतिजना जानु भएको छ अहिले भन्नु त? तपाईँलाई जानकारी त होला नि।
दुईजना छ।
कहिलेदेखि फिल्डमा छन् उहाँहरू?
उहाँहरू 15 गतेसम्म फिल्डमा हुन्छ।
15 गतेसम्म कहिलेदेखि?
10 गतेदेखि 15 गतेसम्म।
ए भनेपछि तपाईँलाई कन्फर्म छ उहाँ फिल्डमा हुनुहुन्छ।
आउनु।
यहाँ त हिजोको हाजिर पनि देखेन उहाँहरूको, दुईजनाको फिल्डको कर्मचारीहरूको नाम भन्नु त, उहाँहरूको दुईजना को को हुनुहुन्छ फिल्डमा?
बिदामा छ एउटा प्रदीप सिंह छ, अर्को एउटा एकजना नगरपालिका जानुभएछ।
अनि नगरपालिका म्याडमजीले अघि भन्दै हुनुहुन्थ्यो तपाईँ जानु भएको छ अरे भन्ने कुरो भयो होइन म्याडम? उहाँ सरै नगरपालिका जानु भएको छ, तपाईँले व्याख्या गर्दै हुनुहुन्छ। सर नगरपालिका तपाईँले पुगेर आउनु भएको छ?
होइन, नगरपालिका गएको होइन, नगरपालिका जाने कुरा थियो। बाटोमा जाम परेर यहाँबाट फोन आयो कि नगरपालिकाबाट कतै कतैबाट मान्छेहरू आएको छ, तपाईँ छिटो आइदिनुहोस्।
ए भनेपछि पत्रकारहरू आउनु भएको छ भनेर तपाईँ यसो छिटो आउनु भनेर।
होइन, त्यो पत्रकारहरू भनेको छैन, एउटा काम छ कि बिरामी छ के छ, तपाईँ छिटो आउनु भनेर भन्नु।
किनभने म्याडमजीले अघि भनेको उहाँ फिल्डमा हुनुहुन्छ, हिजोको हाजिर पनि देखेन र आज त फिल्डमा हुनुहुन्छ, मैले माने उहाँको कुरो। तर तपाईँ त भन्नुहुन्छ फेरि बिदामा छ, फिल्डमा हुनुहुन्छ या बिदामा हुनुहुन्छ प्रश्न भनिदिनु न।
सर एकछिन मलाई बोल्न दिनु न।
बिदामा या फिल्डमा त्यो भन्नु न प्रश्न।
मलाई
यो राख्नु त तपाईँ, यो राखेर कुरा गर्नु, यो अब
होइन होइन फेरि होइन होइन क्यामेरामा होइन सर, क्यामेरामा हात लगाउनु काम नगर्नु न, फिल्डमा या बिदामा? म्याडम तपाईँलाई बढी थाहा छ, हाकिम साहेबको भन्दा तपाईँलाई बढी जानकारी छ।
म बोल्छु, मलाई बोल्न दिनु न।
ल भन्नु त उहाँ फिल्डमा या बिदामा?
म बोल्छु, मलाई बोल्न दिनु, मलाई बोल्न दिनुहुन्छ?
भन्नु।
ल, 10 गतेदेखि 15 गतेसम्म फिल्ड हुन्छ, दुईवटा कर्मचारी फिल्डमा हुन्छ।
बोल्न दिँदैन कसैलाई, खालि हिजाब गराउनुहुन्छ यताउता मिडियाहरू के हो।
ठिक, नामसहित भन्नु न, तपाईँलाई सब थाहा छ।
हामीलाई यति थाहा हुन्छ, यति थाहा हुन्छ है, यति मात्रै थाहा हुन्छ हामीलाई। अब कुनै यदि कर्मचारीलाई इमर्जेन्सी बिदा चाहियो भने उसले इन्चार्जलाई फोन गर्छ कि कर्मचारीलाई फोन गर्छ भन्नु त?
अनि तपाईँलाई थाहै नभएको कुरो इन्चार्जले भन्न मिल्छ, तपाईँले फिल्डमा आउनुहुन्छ, नबुझिकन कसरी तपाईँले फिल्डमा भनिदिनु भयो भन्नु त?
तर अनि मलाई के थाहा त कुन कर्मचारीले बिदा लियो त?
थाहा छैन भने नभन्नुहोस्, त्यसरी हावा कुरो नगर्नुहोस्। तपाईँ हाकिम साहब हुनुहुन्छ, हाकिम साहबलाई जोड्ने प्रयास गर्नु, हाकिम साहबको प्रश्न हुनुहुन्छ हुन, त्यसरी नबोल्नुहोस् तपाईँ, है त।
ठिक छ, जोड्नु न, तर तपाईँले मेरो कुरै।